हुन्छ र।
त्यो त उ गर्छ भाँचे लागेर फेरि अनि तेरो दुइटा
फाइनली दर्शकबिनहरू यति यो चाहिँ यहाँनिरको चाहिँ थुप्रो भ्याइयो, यहाँबाट चाहिँ यति सीठाहरु निस्क्यो है त, देख्न सक्नुहुन्छ। ठुलो छ त सिठा, अब त नचाहिन्छ सिठा। ल Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आज चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पहिला बाख्राहरू बानिन्थ्यो भनेर गोरु होइन, अब यो खाली गर्नु पर्यो, मल फाल्ने सिजन भइसक्यो होइन। सो त्यसैले अब यिनी दाउराहरू हजुर ए ल के गरेछ नानीहरू? हो र, ओ नानीहरू त खेलिरहेछ, ल खेल नलोटे है। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो चाहिँ दाउराहरू छ नि, यो दाउराहरूलाई अलग बनाएर अनि तलको भनेर जो देखिरहेछ नि डाँठहरू, त्यो डाँठालाई एक ठाउँ जम्मा गरेर बिहानमा हावा नचलेको बेलामा चट्ट त्यो आगो लगाइदिने भनेर भन्नुभयो बुवाले। अनि आज चाहिँ हामी यसलाई चाहिँ यो दाउरालाई एक ठाउँ जम्मा गरेर दाउरा अनि यो पातहरू चाहिँ एक ठाउँ हुन्छ, अनि पछि सो यसलाई सब खाली गरेर के गर्नुपर्ने हुन्छ, मल फाल्ने अनि जोत्ने कुरो हुन्छ। र अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि है त। Let's see. पर्नु भयो धेरै ठुला खाने सानो भन्दा नि,
धेरै ठुलो त ठुलो खुर्पाले हो, खुर्पाले ठुलो खुर्पाले त्यो त उ गर्छ भाँचे लागेर फेरि अनि तेरो
यस्तो त यत्तिकै ठुलो त कहाँ भाँच्न सकिन्छ र? भाँची त भाँचिन्न, अनि मिलाएर काट्नुपर्छ।
दुइटा चाहिन्छ भन्थ्यो कि त्यही भएर
त्यही भएर यस्तो सानो सानो त छ, यिनी सानोलाई एक ठाउँ गरम गर, ठुलालाई एकतिर राख, भाँच्न सक्ने म भाँची हाल्छु, नसक्नेलाई चाहिँ काटौँला। यो त भाँचिन रहेछ फेरि दाउरा, यो त डाइरेक्ट बाल्न मिल्छ दाउरा।
खुर्पा पठाइदिनु
ठाउँ अनुसारको त्यही भाँचे भाँचे गर्न घोडा दुख्छ त।
उता
त्यो दर्शक पनि देख्न सक्नुहुन्छ। ल मेरो बुढीले चाहिँ त्यति बनाइसकिन् होइन, त्यति बनाइसकिन्, मेरो चाहिँ त्यति छ। अनि यो ठुला ठुला दाउराहरू फेरि हँसीले काट्नुपर्ने हुन्छ, हँसियाले होइन। अहिले चाहिँ मैले हातले चाहिँ भाँचिरहेको छु है त,
अर्को हँस्यो थियो लिएको
जोडिराख्नु होला है त भिडियोमा। सानो हाम्रो चरीले पानी लिएर आएको मम्मी र बाबालाई हो नि त। अनि यतै बदानी नानी है पानी बोकेर ल हिँड हिँड ल मम्मीलाई दिउ गएर। छोरीले पानी बोकेर ल नि त, यति माया गर्ने बाबा मम्मीलाई चट्ट बत्ती लाग्यो भनेर बेबीले पानी लिएर आएको है त। तातो हो चाहिएको त, खास त चिसो आयो, अर्को विचार खानु पर्यो।
के
सो फाइनली दर्शकबिनहरू यति यो चाहिँ यहाँनिरको चाहिँ थुप्रो भ्याइयो, यहाँबाट चाहिँ यति सीठाहरु निस्क्यो है त, देख्न सक्नुहुन्छ। अब यो चाहिँ रहेका सीठाहरूलाई एक ठाउँ जम्मा गरेर यो हावा नचलेको बेलामा चाहिँ यसलाई आगो लगाउने कुरो हुन्छ। यो चाहिँ आगो लगायो भने यो मल पनि हुन्छ कि एउटा गाउँघरमा यस्तो किसिमले चाहिँ चल्छ कामहरू होइन। यति बेलाको काम भनेको नि यस्तै हो, भएका सरसामानहरूलाई तता पार्ने होइन, अनि पछि यो सबै सामानहरूलाई यसो गर्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ है। सट्ट
किन मसिना त हो को राख्नु त
यस्ता सिटा चाहिँ यिनी आगो लाउनु भने त त्यो बेसारमा नि हाल्छ नि, बेसार ओद्दा।
के के गर्नुहुन्छ के के गर्ने हो अब त्यो बुवाले राख्नुहुन्छ पो राख्नुपर्छ बाहिर यस्तो भएछ नि त हो मेरो लाइफ होला।
यत्रो त लागिहाल्छ नि।
भयो छोड्छु। ल हँसिया यो चाहिँ है उता हाम्रो रानीले, मेरो रानी, हाम्रो त भन्नु भएन कर आफ्नो बुढीलाई त अन्त बुढी नै भन्नु पर्यो।
हाम्रो रे सोचियान
सो दर्शकबिनहरू उताको चाहिँ भ्याइसक्यो होइन। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिरको अलिकति छ होइन यो।
बसेको गर्दिनँ।
अनि यो भइसकेपछि फेरि यसलाई मुठो पार्ने पर्ने हुन्छ। अनि त्यसपछि तल देख्न सक्नुहुन्छ त्यो डाँठलाई चाहिँ फेरि एक ठाउँ एक दुई ठाउँ कति ठाउँ हुन्छ, त्यसलाई जम्मा गरेर राख्ने अनि पछि त्यसलाई जलाउने है त। देख्न सक्नुहुन्छ। जोडिराख्नुहोस् हाम्रो भिडियोलाई, स्किप नगरेर हेर्नुहोस् ह त। यस्तै अर्ग्यानिक भिडियो हेर्नको लागि जम्मा हामीलाई डिस्टर्ब गर्न आउँछ गर काली, डिस्टर्ब नगर त छोरी, तिमी जाऊ त, हामीलाई काम गर्न देऊ त।
पिरो भन्छ
लोइदिएर जाने घर डर लाग्छ, आउन डर लागेन।
कहाँ?
ल सो गाइज अब चाहिँ फेरि अब हामीले एक टुच्का ओल्न हौँ
अन्त तातो भएको पानी
पानी है। अब देख्न सक्नुहुन्छ यति भयो दाउराहरू, यता अनि यता अनि यता भयो। अब चाहिँ घाम पनि बढ्न लागिसक्यो, पोल्न लाग्यो। कति बज्यो देख्नु घडी। अनि अब यसलाई मुठो पारेर हानेर चाहिँ थन्काउनु पर्ने हुन्छ। सो अनि एक घन्टा मुठो चाहिँ लगेर गइन्छ चट्ट है त। ल दर्शक होइन, खै मलाई पनि देऊ त अलिकति, मलाई घाँटी दुखेदेखि त तातो पानी खान मन लाग्छ, चिसो खाएर फेरि दुख्छ भने डर लाग्छ। हुन्छ गाउँघरमा नयाँ कपडा लाएर पनि फाइदै छैन, धुलो धुवाले गर्दाखेरि उस्तै भइहाल्छ। ड्रेस चाहिँ लगभग एउटै हुन्छ। ल ल लगाइयो है, के भन्छ गाउँघर लोकल रक्सी है यो, एकदम कोदाको। तर रक्सी अनि कस्तो छ थाहा त छैन, तर पनि यसो गफ हानिदिएको कि।
म त नखाने शुक्रबारे सिक्ने खाएर
बल्ल ऊ भएछ नि, तातो भएछ नि। ल यही है उ गर्ने मुठो पार्नका लागि चट्ट यो खरलाई चाहिँ भिजाएर लिएर आएको, अलिकति अब टुप्पो चाहिँ सुकिसक्यो।
हुन्न र हुन्छ
अनि यो फेदमा चाहिँ अलिक चिसो छ, अब यसले मुठा पारेर उता राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ खर है त हाम्रो बान्ने, यो चाहिँ जिउरो। अब यसलाई खरलाई चाहिँ चट्ट बटारेर मुठो पार्ने कुरो हुन्छ दर्शकबिनहरू, त देख्न सक्नुहुन्छ है।
सबै लानु हौ। मलाई पनि दिनुभयो त्यस्तो खराको भएको नि त्यस्तो पनि पर्दैन पानी
ल त्यसमा थोरै पानी पर्दैन।
हुन्छ कस्तो।
ठुलो
त्यत्रोभन्दा ठुलो त सक्नु पनि परेको छ। ओहो पुग्ने रहेछ के भाइ,
थोर थोर गरौँ।
ठोको बनाउँछु त। आएको मान्छेलाई बस्दिनु छैन कि पिन छैन अनि त्यो मान्छेहरू बेच्दिनु माल भएपछि अनि
माल भएपछि आउँछन् भरे, माल नभए किन आउँछ र, वस्तु भएपछि सामान भएपछि आउँछन्। कहाँबाट बिहेमा नआउनु त मैले हिजो नआएको माथि किन यस्तो गुई किराले पछ्याउनु भने मेरो त दुईतिर यस्तो छ। दर्शकबिनहरू ल तिनवटा मुठा पारिसक्यो है, अझै बन्छ त्यो दुईवटा, यो एउटा हुन्छ, अझै तिनवटा बन्छ, तिन चारवटा बन्छ है त। ल हेर्दै राख्नुहोस्।
त्यति नै एक्लै बुवाले मात्र बनाएको।
ल दर्शकबिनहरू देख्न सक्नुहुन्छ आठवटा मुठाहरू भए। ल बुढी चाहिँ अब लगेर चट्ट जाँदैछिन् मुठाहरू। हाम्रा मुठाहरू चाहिँ यत्र हुन्छन्, हजुरहरूको कत्रा कत्रा हुन्छन्, हामीले चाहिँ यत्र पार्छौँ होइन, आफूले सक्ने जति बनाउनु पर्छ। यहीँ राख्ने, यहाँ राख्ने कि कुनामा, यहाँ राख्ने कता
पुरा
पुरा नि ठुलो छ त, इच्छा जब त नचाहिन्छ, गाह्रो थियो गाह्रो थियो। दुईवटा दुई कि दुई दुईवटा लानु सकिन्छ र।
मुठो ठुलो रहेछ त्यही
स्या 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 भयो त, स्या स्या
मुठो सिसी पार्दै लगाइहाल्यो। यसो
पार्छ, पार्दैन, हल्का छ हौ, सानसानो छ नि त, मसिनो मसिनो। खस्यो र। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यति चाहिँ यता भयो, अझै अरू छ एउटा मुठा यति त सक्यो ल। अच्छा म लान्छु, भयो एउटा दिन दुइटा म लगाउँ ल, होइन दुइटा लाने ल।
त्यो झारीमा
यो चाहिँ अब चट्ट भारी बनाएर घर लैजाने कुरो हुन्छ है त।
आठवटा हो नि।
आठवटा भनेपछि म पाँचवटा, यहाँ तिनवटा। दर्शकबिनहरू हामी चाहिँ हिँडेको है, अब घरतिर हिँड्यो, घाम भयो। ल यता फेरि कपडा रहेछ नि, अघि बिहान त चिसो थियो क्या, हावा चलिरहेको थियो, अनि सो त्यही भएर स्वेटरहरू चाहिँ लगाएर आएको, अनि अहिले चाहिँ लगाएर जानु पर्यो होइन, देख्न सक्नुहुन्छ। अब यहाँबाट यसरी ओट्नु पर्ने, हुन्छ के आइ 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 घोच्यो हो, घोच्यो त गाँठे। देख्न सक्नुहुन्छ दर्शकबिनहरू। आहा भारी भारी।
मैले त ठगी हो नि त। ए मुठो पो
कसले
छैन बोइनु
त सुकिसक्यो त। देख्न सक्नुहुन्छ दर्शकबिन, दुईवटा मुठा लिएर आएको, भारी गोरुको त छैन, घोच्यो कि यसमा स्याउलाहरू काट्न पनि काटेन होइन, अल्छी मान्ने अहिले घोच्दाखेरि बल्ल थाहा भयो त दर्शकबिनहरू।
पेटमा नाना
एकदमै घाम बढ्यो रे त, जाँदैछिन्। ल खै त उभियो त तिम्रो फोटो राख्न भयो यस्तो बोकेको।
ऊ गरेको त
ल दर्शकबिन, यता चाहिँ अमिलो फुलेछ है त, यता अमिलो। अनि यता दारिम पनि चट्ट दारिममा फुल्यो, यस्तो दामी बवाल। ल अब हामी चाहिँ घर आइपुग्यो, देख्न सक्नुहुन्छ। ल है पुरै अड्काउँछ क्या। ल कता राख्ने र उता? राख्ने। ल आइए मलाई त पुरै बिजायो।
फाल्नु पो फाल्नु यति यसो राख्यो नि ठाडो पाऱ्यो नि पार्नु त।
भिडियो बनाउँछु भनेर, भिडियो बनाउँछु भनेर
के को भिडियो घामले पोलेर त
लास्ट हो। बिजायो बरै बिजायो।
भयो। 54 सेकेन्ड भयो।
हुन्छ त्यसमा इन्डिङ गर्ने न अफ नगर है।
57।
छिटो छिटो गर्छु भने झन् कता कता ओल्झिन्छ। ल पसिना आइहाल्छ नि।
आइहाल्छ नि मिहिनेत गरे।
सो गाइस, कस्तो लाग्यो यो भिडियो? जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।